ग्रेभी बन्दैछ यहाँनिर। ग्रेभी बनाइदिउँ ल, सुक्खा पनि मिठो हुँदैन। दालहरू चाहिँ सेलिसक्यो होला नि।
तताउनु पर्छ नि फेरि, कति तातो छ।
ल हामी कुकिङमा लाग्दैछौँ। ल लु बसौँ सर। हजुर त हातले खानुहुन्छ नि?
हजुर।
सौरभ सर चम्ची युज गर्नुहुन्छ।
तेल खनाइदिनु। उयो तेलको बट्टामा।
यो मल्टिहेड हो, मल्टिहेड भन्छ यसलाई चाहिँ।
बेगुनिया, ए यो चाहिँ मल्टी एट हो। हजुर,
यसलाई चाहिँ बनाउनु जान्नुभयो भने चाहिँ तपाईँको यो फुल चाहिँ दामी फुल्छ नि। यो फुल चाहिँ नि पिन्चिङ गर्नु चाहिँ हुँदैन कि, पिन्चिङ मतलब टक्क रोप्यो।
पिन्चिङ गरिराख्नु पऱ्यो होला यसलाई। ए
यो मैले गाडेको बेसी भएको छैन नि, यो लगभग 8-9 दिन भयो होला हौ।
ए
यसलाई भयो मल्टिनोभा हो यो चाहिँ।
यो मल्टिनोभा, यो मल्टी एट मल्टिफ्लोरा।
हजुर, मल्टिहेड मल्टिफ्लोरा। यो मल्टिनोभा चाहिँ त्यसको पनि हुँदैन फुल।
ए
यो बेगुनिया चाहिँ एकदमै सेन्सिटिभ हो नि त यो फुल।
त्यही त। हजुर,
यो त पत्ताबाट पनि चिनिन्छ अरे नि भाइ, तर हामी
हजुर, एकदम
म त चिन्दिनँ नि, फर्स्ट टाइम त रोपेको बेगुनिया त।
नरोप्नेलाई त कसरी चिन्ने र? अस्ति त्यो दोकाने आन्टीले भन्नुहुँदै थियो,
यस्तो यो फुलहरू एकदम योहरू चाहिँ क्या एकदमै राम्रो फुल हो।
ए चिन्छ है।
पत्ताबाट चिन्छ अरे हौ।
हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, हजुरहरू समक्ष फेरि पनि एउटा नयाँ कन्टेन्ट लिएर उपस्थित भइसकेको छु। आजको यो बिहानीको मौसममा अहिलेसम्म चाहिँ मौसम एकदम हुस्सेले ढाकेको थियो। तपाईँहरूलाई म देखाउन चाहन्छु वरिपरिको मौसम। अहिले पनि हुस्से देखिन्छ, पारीको दृश्यहरू केही पनि देखिँदैन। अनि अहिले अहिले आएर चाहिँ यो मौसम खुलेको छ। अनि यो खुलेपछि चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। आज चाहिँ अलिकति व्यस्त छु म, किनकि मेरोमा चाहिँ गेस्टहरू आउनु भएको छ होइन। उहाँहरू चाहिँ लगभग 3 दिन 4 दिनको लागि यहाँ स्टे गर्नको लागि आउनु भएको छ। काठमाडौँबाट हुनुहुन्छ एकजना, एकजना झापाबाट हुनुहुन्छ, एकजना इलामकै पनि हुनुहुन्छ। उहाँहरू चाहिँ विशेष गरेर हाम्रो सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थी छात्र छात्राहरू जो जो कक्षा 7सम्म पढ्नुहुने होइन, 9 10 8 9 10लाई छोडेर ती विद्यार्थीहरूलाई चाहिँ पठन संस्कृति के अहिलेको सामाजिक सञ्जालले चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढ्ने बानीको विकास हराउँदै गएको छ। त्यसैले त्यो रिडिङ कल्चर डेभलप गर्नको लागि चाहिँ उहाँहरू सहजीकरण गर्नको लागि आउनुभएको, त्यो भएर यहाँ रेस्ट गर्नुभएको छ। अनि उहाँहरूलाई चाहिँ हामीले हेरविचार गर्नुपर्ने हुन्छ उहाँहरू पाहुनाहरूलाई। त्यो भएर पनि म अलिकति बिजी छु। अनि उहाँहरू पनि अहिले भित्र केही काम गरिराख्नु भएको छ। अहिले बिहान नास्ता गरिसक्नु भएको छ उहाँहरूले, चियापानी खाइसक्नु भएको छ। मैले पनि आफ्नो बिहानको ड्युटी सकेको छु। अनि चाहिँ अब चाहिँ लगभग लगभग हामी भिडियो स्टार्ट गरेर चाहिँ उहाँहरूलाई दिनुपर्ने केही सेवा सुविधाहरू छ त्यो हामी प्रदान गर्छौँ। त्यो सबै कुराहरू देखाउन नसकिएला, तैपनि आज चाहिँ म त्यो प्रकारले बिजी छु भन्दैछु। ल भिडियो हेर्दै गर्नु होला, भिडियोलाई अगाडि बढाउन चाहन्छु है त। अनि यो चाहिँ मैले छाता अस्ति हावाले यसको चाहिँ यसलाई चाहिँ उडाएर लगेर पनि च्यातिदिएको थिएँ। मैले अलिकति टालेको छु है, ऊ त्यहाँ मैले डेनराइटहरू लगाएर टालेको छु। अनि यसलाई बाहिर निकालेको छु अहिले चाहिँ। अब यो अस्ति चाहिँ हावाहरू हुरी चलिरहेको थियो र मैले यो छाताहरू चाहिँ भित्र राखेको थिएँ। अहिले फेरि अलिकति यो जमिनहरू फाँडफुँड गरेर आँगन चटक्क भएको देखेर चाहिँ मैले यसलाई बाहिर राखिदिएको छु। अनि दिपा चाहिँ भित्र कुकिङमा व्यस्त छ। अनि यहाँनिर पानीहरू उमाल्दै थिएँ म चाहिँ, यहाँ लगेर जान्छु। सर चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो गेस्टहरू यता व्यस्त हुनुहुन्छ, मेरो गेस्टहरू हुनुहुन्छ, भित्र पनि हुनुहुन्छ होइन। म्याडमहरू के बनाउँदै हुनुहुन्छ होला सायद, यहाँ हुनुहुन्छ, यहाँ के के बनाउँदै हुनुहुँदो रहेछ। ल सबैजना व्यस्त, मैले लाइट अन गरिदिएँ यो।
ए ओके ओके।
यहाँ हाम्रो सर हुनुहुन्छ, काठमाडौँबाट आउनुभएको नरेन्द्र नगरकोटी सर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो गेस्ट है, मुख्य सहजीकरण गर्नुहुने सहजकर्ता हुनुहुन्छ उहाँ। अनि हाम्रो म्याडम हुनुहुन्छ होइन, उहाँ चाहिँ केही सामग्रीहरू निर्माण गर्दै हुनुहुन्छ। अनि यता हाम्रो सौरभ सर यहाँ व्यस्त हुनुहुन्छ। अनि यहाँ हाम्रो कुकम्यान हुनुहुन्छ फेरि, उहाँ चाहिँ उहाँ व्यस्त हुनुहुन्छ आज,
सधैँको मेन
कुकम्यान है उहाँ चाहिँ।
भिलेज लाइफ।
यहाँ चाहिँ मासु पाक्दैछ, एकदम मजाले ग्रेभी बन्दैछ यहाँनिर। ग्रेभी बनाइदिउँ ल, सुक्खा पनि मिठो हुँदैन। दालहरू चाहिँ सेलिसक्यो होला नि।
तताउनु पर्छ नि फेरि, कति तातो छ।
ल हामी कुकिङमा लाग्दैछौँ। अस्ति ल्याएको कुकर चलाएकै थिएनौँ हामीले, सायद कि चलाएको थियौँ यो।
अस्ति एकचोटि चलाएँ नि त, को को आउनुभएको थियो?
अहिले चाहिँ गेस्टहरू हुँदा हुँदा चाहिँ हाम्रो त सधैँ त सानो कुकर 3जनाको परिवारलाई, अनि अहिले चाहिँ हामी 3जना अरू थपिएर हामी कति भएको छौँ अहिले? 3 3 6जना भएको छौँ। अनि बेलुका हिजो बेलुका आउनुभएको उहाँहरू चाहिँ, बेलुका त उर्गेन सर पनि हुनुहुन्थ्यो हाम्रो यहाँको वार्ड अध्यक्ष पनि। हामी सबै बसेर चाहिँ यसो रमाइलो गरेका थियौँ हामीले। अनि सायद बेलुका आउनुहुन्छ उहाँ पनि। यहाँ चाहिँ घाम लागिरहेछ मजाले, फुलहरू मजाले देखिराखिएको छ, यस्तो मजाले फुलिरहेछ।
यसलाई हो नि त चपिङ बोर्डमा काट्नु।
चपिङ बोर्डमा मसिनो काटेको हिजो मैले कति मजाले काटिदिएको थिएँ।
धनियाँहरू काटेको छु कि अनि अप्ठ्यारो भयो नि त, चपिङ बोर्ड चाहिँ खाली नभएर नि। दिदीको उठाउनुहोस् होला ल।
पानी खायो छैन? दिदीले फोन गर्नुभएको, व्यस्त होला दिदी पनि। यसलाई पानी हाल्छु अब म। पानी कम्ती भनेको यसलाई पनि पानी कम्ती भइरहेको रहेछ, यसलाई पानी हालिदिनु पऱ्यो। सायद यो ठुल्ठुलो बल्ब भएकोले गर्दाखेरि पानीहरू हालिरहनु पर्छ कि यिनीहरूलाई। यहाँनिर के के पलाएको छ पनि, पानीहरू हाल्नु छ। हो त्यसबाट गर नि छोरी, ल फोन आमाकोबाट चाहिँ लाग्छ, त्यो अर्को इन्डियनबाट त बुझिँदै बुझिँदैन। ल म पानी हाल्दैछु यसमा चाहिँ, विशेष यसलाई चाहिँ पानी, यसलाई चाहिँ बढी चाहिँदो रहेछ पानी। यो ठुलो ठुलो फुलेकोहरूलाई।
यो आलुहरू पनि
खाद्य वस्तु। त्यहाँ बसेर चरा कराउँदैछ एउटा तारमा, कस्तो मजाले हुस्सेले चाहिँ ढाक्यो है घरलाई फेरि। ल म यहाँ सलादको लागि गाजर काट, अझ अलिकति लामो खालको काटिदिनु पऱ्यो, गोलो गोलो काट्दाखेरि अप्ठ्यारो हुँदो रहेछ क्या है। कुकिङ कटिङमा चाहिँ म चाहिँ जिरो हो नि त फेरि। मेरो यो कपालमा के हिँड्दैछ अघिदेखि,
के
यस्तो नहेर नि, यहाँनिर
केही छैन है,
के हिँडेको जस्तो लाग्छ।
सुटफुल त लिएर आउनु।
चराहरूको सर्छ नि, मलाई आज सर्पले झन् ठुङ्यो।
अब कहाँ
तल काट्दै गुर्बे
आउनु
सानो सानै थियो, म त के रहेछ भन्छु घाँस काट्दा हो।
अम्लिसै बारीमा र त गमबुट लाउनु भन्छु नि तपाईँलाई म। अनि कस्तो देख्नुभयो नि धन्न।
कसो कसो गर्दा मात्रै देखेँ मैले, आज अलिक राम्रो उज्यालो पनि भइरहेको थिएन घाँस काट्दा।
अँ कस्तो भन्नु लाग्यो
अब चाहिँ हामी खानातिर लाग्छौँ। सरलमा पानी सारिदिँदैछु यहाँ, तातो तातो पानी भयो है। ए पर कितलीमा उम्लिरहेको थियो होला।
अहिले सब्जी हाल्दै साग गर्ने।
यहाँ चाहिँ सब्जी दाल तताएको
हजुर।
हुन्थ्यो ग्रेभीसम्म। ल हाम्रो खाना रेडी भइसक्यो, आउँदै हुनुहुन्छ हाम्रो नरेन सर।
ल।
लु बसौँ सर। हजुर त हातले खानुहुन्छ नि?
हजुर।
सौरभ सर चम्ची युज गर्नुहुन्छ।
Sir GoPro on.
हजुर ल हाम्रो खाना रेडी छ है।
हामीले खाएको भात कसरी खाएको छौँ खिच्ने हो सर।
मजाले हामी खाएकोहरू चाहिँ लिउँ न त एकछिन।
तपाईँलाई मेरो एउटा प्रपोजल छ एकछिनपछि।
ल भित्र खाना खानु हुँदैछ, म चाहिँ यहाँनिर आज यो खोले नै पकाएको थिएन क्या, निकै बिजी भइयो, त्यो भएर खोले पकाउँदैछु। यसलाई चाहिँ यहाँबाट हालिदिनु पर्यो। बाख्राले खोर उचालिरहेछ क्या, कराएर। आज खोले ढिलो भयो। ल यहाँ चाहिँ हाम्रो सरहरू आइपुग्नु भएको छ, अनि हाम्रो चाहिँ ज्वाइँ पनि आइपुग्नु भएको छ पारिबाट। पानी पिउँदैछौँ हामी। तातो पो होला है सर पानी त, तर लिनुहोस् ल,
ठिक्कको छ।
पानी लिउँ। ल उहाँहरू चाहिँ अब जाँदै हुनुहुन्छ स्कुलतिर, बस्नु न भित्रै,
पानी खान्छ?
पानी देऊ न हौ बुहारी। ल अब चाहिँ हामी किचनमा छौँ, ज्वाइँ हामी बसेर खाना खान्छौँ।
सम्झना बाल्नु
अब यो लाइट बालेँ मैले, तात्यो होला अब त्यो त।
कति तात्यो।
यो दाल पो कस्तो छ नि? ए दाल पनि तातो रहेछ। सब्जी चाहिँ पकाउँ।
सरहरू र त यहीँ बस्नुभएको छ, हिजै आउनुभएको त बेलुका। होमस्टे खोलेको हौ मैले पनि, अब केही काम गर्नु सक्दिनँ बाहिरको।
खाना फेरि सब्जी नुन बेगरको पकाउनु हुँदो रहेछ
हिजो त ओइ नुनै नलाइदिएछु।
आत्तिहाल्छ नि त। अब
आयो छैन नुनै बिना पो। आयो
अलिक सेल्ली नै हो है, सेलायो नि।
अलिक चाहिँ सेल्यो नि, मैले छिटो पकाएँ नि त खाना, फेरि
छोरीले त त्यति मन पराउँदैन होला।
खाँदैन त्यसले त।
ल हुन्छ, मलाई छुकित भाउजू आउनुभयो। आज त मल लगाइरहेछ नि त उहाँहरूको त।
लगेर हिँड्यो।
दुईजना मात्रै। अनि कहाँ लाउनु हुने भाउजूहरू चाहिँ मल चाहिँ? ए ए बनाउँदै गरेर हामी खाँदै गर्छौँ।
हुन्छ कस्तो
सेलायो होला नि ला, ज्वाइँलाई पो चिसो चिसो भयो त। हामी अब हामी खाना खाँदैछौँ। चम्ची राखिदेऊ ल,
चम्चीले होला होइन,
हजुर
म पनि चम्चीले खानु पऱ्यो। ज्वाइँ लिँदै गरौँ, म पनि बस्छु अब।
हुन्छ
त्यो चाहिँ मलाई
कस्तो यो घाम लाग्ने बित्तिकै झिङ्गा छ। यसमा हालिदिन्छु ल तपाईँलाई दाल म।
ल लिनु लिनु लिनुहोस्, म पनि अब लिन्छु।
हुन्छ।
अब मदन सरको पालो खाना खाने, खाना खानु हुँदैछ। चिसो भयो होला खाना पनि। तेल ल्याउ न, तेल कार्टुनमा छ।
टाढाबाट आउँछ कि त?
खाना खाएको आउँदैछ।
मेरो त नजिकबाट ल्याऊ। पापड अघि बनाएको सकेको
हजुर कम्ती कम्ती बनाएको कि पापड पनि मन पऱ्यो अरे, इन्डियन हो नि त।
म के गरिदिनु?
त्यही तेल हालेर नि
तेल खनाइदिनु।
उयो जग तेलको बट्टामा
एकछिन ल।
दुईजना
बल्ल अलिक दिन खोल्यो।
हजुर, बिहान त अलिक बास्टो भइरहेछ।
त्यही त है, कस्तो त्यो मौसम।
हजुर।
कसरी हट्दैन?
छ नि त अझै धेरै पर भट्टीमा छ एउटा भट्टी कि कहाँ पो छ तेल?
हाम्रो दाजुहरू त तल
भट्टीमा
कहाँ छ?
सन्चै हुनुहुन्छ नि ससुराली।
हजुर हजुर।
खै लिएर आउँछु ल।
मजाले लाग्यो।
कति भयो दाजुलाई नदेखेको।
त्यो अफ गर्ने
बन्द हो त्यो अफ गर्नु हो। पापड जस्तो हामीलाई
अच्छा
ज्वाइँले राखिदियो। यो तेलको बोतल खोजेको नानीले।
तेलको बोतल दिनुहोस् न।
अन्डा बनाऊ अनि खाऊ। यो चाहिँ अब हाम्रो आमा छोरीलाई हामीले चाहिँ खाइसक्यौँ। अनि यहाँ ज्वाइँले चाहिँ मलाई फुल लिएर आइदिनु भएको छ नि, पारीबाट होइन, पसिनासरी भएर आउनुभएछ। निकै उकालो हिँड्नुपर्छ नि त हाम्रो घर आइपुग्नुको लागि त। अनि उहाँ चाहिँ आउनुभएको चाहिँ पारी दार्जिलिङबाट, दार्जिलिङको मिरिक खण्डबाट आउनुभएको। अनि अस्ति पनि ल्याइदिनु भएको थियो, तपाईँहरूले देख्नु भएको थियो। अनि आज पनि लिएर आउनुभएको छ। अनि के के आएछ म तपाईँहरूलाई देखाउने छु। फुलको अपडेट है त। ल यहाँ आएको छ फुल। एउटा चाहिँ बेगुने मेरो यो चाहिँ मरेछ, मसिनो लिएको नि नानी मैले त अस्ति आउँदाखेरि त।
ए हजुर हजुर। ह्याङ्गिङ जस्तो छ त, ह्याङ्गिङ फुल जस्तो।
यहाँनिर बेगुने,
हो कि एउटा त चिनी लाउनुपर्छ यो बेगुनिया
यो बेगुनिया चाहिँ एकदमै सेन्सिटिभ हो नि त यो फुल।
त्यही त। हजुर,
यो त पत्ताबाट पनि चिनिन्छ अरे नि भाइ, तर हामी
हजुर एकदमै
म त चिन्दिनँ नि, फर्स्ट टाइम त रोपेको बेगुनिया त।
नरोप्नेलाई त कसरी चिन्ने र। अस्ति त्यो दोकाने आन्टीले भन्नुहुँदै थियो
यस्तो यो फुलहरू एकदम योहरू चाहिँ क्या एकदमै राम्रो फुल हो।
पत्ताबाट चिन्छ अरे हौ, रोपिरहनेले
ए चिन्छ है।
हजुर
चिनिन्छ अरे, हामीलाई चाहिँ अब थाहै हुँदैन।
अब योपालि हेरौँ, योपालि रोप्दाखेरि चाहिँ थाहा हुन्छ कुनले कस्तो फुल्दो रहेछ भन्ने कुरा चाहिँ।
यसलाई पानी चाहिँ लाउनु हुँदैन क्या हौ, पानी लाएर मरेको होला।
हजुर। पानी चाहिँ एकदमै बेसी हुनु हुँदैन नि यसलाई।
ए कम्ती पानी चाहिँ है, सुक्खा चाहिँ सुक्खा चाहियो यसलाई।
हजुर हजुर हजुर।
ए
तपाईँको यो मलै चाहिँ भएन नि त।
ए
यो बेगुनियालाई चाहिँ नि
हजुर,
जुन पुरानो मल हुन्छ नि, होइन होइन, जुन तपाईँले अस्ति यो एजिलिया रिपोर्टिङ गर्नुभएको थियो नि, त्यो मल थियो नि, त्यो मल हो नि त।
गाईको पाकेको मल। हजुर, ए त्यो ए पुरानो पटको मलहरू चाहिँ।
पुरानो नयाँ मल त हाल्ने कामै गर्नु हुँदैन नि त्यसलाई।
ए त्यसो पो रहेछ त यसको त।
बेगुनिया चाहिँ सेन्सिटिभ फुल हो कि, नयाँ मल सहँदैन नि त,
हजुर, ए हामीलाई चाहिँ त्यो पनि ज्ञान भएन।
एकदम सेन्सिटिभ। यो मैले जति पनि 2500 गरेको छ नि, यो त पुरानो मल हो नि त।
हजुर, ए
यो त्यत्रो यत्रो पटमा थियो कि मैले अस्ति ल्याएर 2500 गरिदिइरहेको थिएँ।
मजाले होइन नि, ठ्याक्कैसँगले कस्तो प्रकारले हुर्काउनुहुन्छ क्या पारी त। पारी जति त हामी त पटक्कै नै नसक्ने रहेछौँ, के हुन्छ हुन्छ।
मर्नु थाल्यो त एउटा मरिसक्यो।
अब तपाईँले यो चेन्ज गर्नु पनि मिलेन पट हो, अब किनभने तपाईँले हालिहाल्नु भयो मल अब होइन, यसले जरा गाड्नु थाल्यो नि त।
अँ त्यही त। हजुर हजुर, हल्का जरा त पक्कै जाँदैछ।
पानी हाल्दा चाहिँ यहीँबाट बिचबाट नहाल्नुहोस्, बिचबाट हाल्दा चाहिँ कुहिन्छ नि त।
ए साइडबाट, म चाहिँ बिचमा।
त्यो रहेछ, सबैले बिचमा हाल्नुभयो नि त, त्यो पो भयो क्या।
ए त्यसो रहेछ है यो फुलको चाहिँ।
नानी आऊ माम खाऊ छोरी।
यसरी भिजिरहेको हुनुपर्छ नि त फुल चाहिँ।
हजुर, ए
त्यो चाहिँ सुक्खा भइदियो तपाईँको, यसरी भिजी, यसरी जसरी भिजेको छ नि यसरी भिजिरहनुपर्छ नि त।
हजुर, ओसिलो बसिराख्नु पऱ्यो माटो चाहिँ है, सुक्खा
हजुर बसिरहनु।
यो चाहिँ अहिले यो घेरेर चाहिँ राम्रो भएको छ नि
करक्क चाहिँ हुनु भएन।
हजुर।
अस्ति त।
धेरै नै धेरै।
अझ तपाईँले यो क्या टाइम पाएको बेलामा यो पात यस्तो पुरानो यो पात जति पनि छ नि, यो रातो भएको पातहरूलाई यसरी चुडाइदिनुहोस्।
हजुर हजुर,
अब यसले नै अर्कोलाई सार्छ नि त।
ए अँ त नि, यस्तोको त हुनु पनि काम छैन नि त साँच्ची नै।
हजुर। काम चाहिँ अब यसको त कामै छैन नि त। यो पहिला यसले नै अर्कोलाई क्या सारिहाल्छ।
हजुर,
अब कति जग्गा त सारेको पनि छ। अब तपाईँको यो त नयाँ पाउला आएको हो नि त, नयाँ पाउलालाई भेटिहाल्यो।
अँ त्यसलाई पनि भेटिहाल्यो। हो त साँच्ची नै, यसमा त यो सिन्दुरे छ नि त यहीँ।
हजुर। यसो त सर टाइम पाएको बेलामा चट्टै तपाईँले यसो झार्दा झर्छ नि।
हजुर, यहाँ हामी फुल झिक्दैछौँ है अझै। ए जेरिनियम, म चाहिँ अहिले जेरिनियम कलेक्सनमा लाग्दैछु नि त फेरि, साह्रै मन पऱ्यो मलाई त जेरिनियम त।
जेरेनियमको। हजुर।
ए उर्गेन सर आउनु हुँदो रहेछ। ल यो चाहिँ जेरिनियमको कटिङ।
ए मोबाइलमा तुरन्त कहाँबाट आएको? हिजो भर्खर सभापतिको आइडी बनाइदिएँ मैले होइन, उहाँ सभापतिको आइडी
यहाँ हुन्छ बस्नुहोस् है। यहाँ हामी फुलको, हजुर यहाँ आज फुल आइपुगेछ कि, अब मलाई यो निकै समय लाग्छ सम्हाल्न।
फुल फेरि
जेरिनियम रहेछ, अनि त्यो त मल्टिफ्लोरा होला होइन नि?
यो मल्टिएट हो, मल्टिएट हो यो चाहिँ मल्टिएट।
ए मल्टी एट चाहिँ हो
तर यसलाई चाहिँ
जेरिनियम म त देख्दैन त कि मै नचिने।
यो चाहिँ, यो जेरिनियम
ए
यो मल्टिएट हो, मल्टिएट भन्छ यसलाई चाहिँ।
बेगोनिया, ए यो चाहिँ मल्टी एट हो। हजुर,
यसलाई चाहिँ अब बनाउनु जान्नुभयो भने चाहिँ तपाईँको यो फुल चाहिँ राम्रै फुल्छ नि। यो फुल चाहिँ नि पिन्चिङ गर्नु चाहिँ हुँदैन कि, पिन्चिङ मतलब टक्क रोपेपछि चाहिँ यसको आउँछ नि, आएपछि चाहिँ सबै चुडाएर एउटा मात्रै राख्नुपर्छ खालि।
पिन्चिङ गरिराख्नु पऱ्यो होला यसलाई चाहिँ। ए हजुर
भनेपछि यो त गोदावरी चाहिँ हुन्छ है पपम होइन?
होइन होइन, यसलाई पम्पम जस्तै हुन्छ हुनु चाहिँ, झ्याङ
अनि हजुर
हजुर
सबै झ्याङको त्यो हुन्छ नि, आएको हुन्छ नि, सबैबाट त्यो अब पम्पमलाई जस्तो राख्नु हुँदैन, पम्पमको जस्तो राख्नु हुँदैन।
हजुर,
खालि ठुलोमा एकै एउटा मात्रै राख्नुपर्छ, एउटा उसबाट त्यसको चाहिँ भाँचिदियो, खालि माथिबाट चाहिँ एउटा राख्यो।
ए जतिवटा आए पनि त्यसको बिचबिचको हाँगाहरू चाहिँ ए त्यसो चाहिँ रहेछ।
त्यसलाई चाहिँ पर स्टिक दिनुपर्छ, एक एकवटालाई स्टिक दिएर चाहिँ बाँधेर राख्नुपर्छ।
ए हजुर।
अन्त मजाको गाछ हुन्छ ठुलो, मल्टी हेड हो त्यो भएर हेड हो, माथि गएर चाहिँ टाउको जस्तो बनिन्छ नि त, मल्टी हेड भनेको यसलाई।
ए यो चाहिँ मल्टी हेड मल्टी हेड चाहिँ ए
तर तपाईँले पम्पम जस्तै फुलाउनु भयो झन् झन् दामी झ्याम्मै फुल्छ।
ए हजुर हजुर।
म चाहिँ त्यसरी फुलाउँछु।
यसलाई पनि सुकाइ सुकाइ राख्नुपर्छ है।
हजुर, यो चाहिँ राम्रो जातको हो साइकलमा।
हजुर
मैले बेसी चाहिँ उम्रेन नि त मेरोमा पनि, 15-20वटा उम्रेको थियो कि।
हजुर।
यति चाहिँ तपाईँलाई मैले राम्रो जातको भनेर
ए हजुर। यो चाहिँ साइकल मेन है।
साइकल हो। यो मल्टिफ्लोरा, यो त तपाईँलाई थाहै छ।
ए यो चाहिँ मल्टिफ्लोरा रहेछ। हजुर।
मल्टिफ्लोराको यसमा चाहिँ धेरै छ है।
यसलाई झन् पिन्चिङ परेन, यो आफै बनिएर आउँछ होइन?
यसलाई चाहिँ पिन्चिङ अब चाहिँ यो रोपेपछि चाहिँ पुरा गर्नुपर्छ कि, जब यसको झ्याङ बनिँदै गयो टक्क अब पिन्चिङ छोड्नु भनेपछि छोडिदिनुहोस् न, तपाईँलाई म भनिहाल्छु नि, पिन्चिङ गरिरहनुहोस् न।
ए हजुर। ए हजुर हजुर।
यति बेला चाहिँ मल्टिफ्लोरा यसमा चाहिँ छ नि, फेरि यसमा धेरै कलर छ होला सायद, मैले पनि किनभने त्यति म त 400-500 पट रोपिसकेँ।
यो चाहिँ मल्टिफ्लोरा त यो पो रहेछ त। हजुर हजुर
यो फुल चाहिँ अब मैले कसैलाई दिएको थिइनँ, किन्नै माग्दा पनि हो।
हजुर
यो फुल चाहिँ मेरोमा पनि बेसी छैन नि त, त्यहाँदेखि तपाईँलाई मैले अर्को पालिको लागि बिजन हुन्छ भनेर।
हजुर हजुर। यो चाहिँ अर्कै जातको है।
हजुर,
मजाले फेरि जरा पनि हानेको हेर्नु त।
यो मैले गाडेको बेसी भएको छैन नि, यो लगभग 8-9 दिन भयो होला हौ।
ए
यसलाई भयो मल्टिनोभा हो यो चाहिँ।
यो मल्टिनोभा, यो मल्टिहेड मल्टिफ्लोरा।
हजुर, मल्टी हेड मल्टिफ्लोरा। यो मल्टिनोभा चाहिँ जुप्पै त्यसको पनि हुँदैन फुल कि।
ए हजुर।
यो चाहिँ एकदमै मैले तपाईँलाई स्पेसल फुल छ है।
यो सबैभन्दा स्पेसल यो रहेछ। हजुर।
अझ त्योभन्दा पनि स्पेसल चाहिँ यो हो फुल फेरि। यो चाहिँ कसैकोमा पनि छैन यो फुल।
ए
यो फुल चाहिँ नि दार्जिलिङबाट ल्याएको मैले हो।
हजुर।
तर यो फर्स्ट फक्रिँदा चाहिँ तपाईँहरूलाई पनि मन पर्दैन होला सायद। यसको त्यस्तो हुन्छ सुरुमा चाहिँ, जब म्याच्योर्ड हुँदै जान्छ नि खेला त्यति बेला देखाउँछ यसले चाहिँ फेरि।
त्यस्तो हुन्छ सुरुमा चाहिँ। हजुर। यसले चाहिँ है।
हजुर, यसलाई चाहिँ गाड्नुहोस् तपाईँले। यो चाहिँ मेरो मैले पनि गाडेको थिइनँ कि, फ्रेस छ कि तपाईँले यसलाई गाड्नुहोस्।
हजुर। ए यो छुट्टै भयो।
हजुर, फर्स्टमा चाहिँ वाइट पम्पममै आउँछ कि यो।
यसको चाहिँ नाम ए
फर्स्टमा चाहिँ यो वाइट हुन्छ, प्यारै फुल्छ वाइट।
हजुर हजुर।
बादमा जति यो म्याच्योर्ड हुँदै गयो नि छेउबाट फेरि पिङ्क हुँदै हुँदै आउँछ। अन्त बिचमा सेतो, छेउछेउमा पिङ्क।
ए कलर त्यसले आफै चेन्ज गर्दै गर्दै आउँछ।
हजुर हजुर, तपाईँले लेमन पाइन है।
यहाँ चाहिँ फेरि हाम्रो मेन लेमन पाइन रहेछ।
यसलाई रिपोर्टिङ गर्दा तपाईँलाई थाहै छ,
यसको चाहिँ मलाई खासै नलेज थाहा छैन है।
ब्लेडले चिरिदिनुहोस् पटलाई, खप्पै निकालेर खप्पै गाडिदिनुहोस्।
हजुर।
फेरि यसको पनि जरा टक्टाउनु हुँदैन नि, यसलाई बाहिर राख्नु यस्तो ओजेलमा राखिदिनुहोस् र हाइटमा चाहिँ नराख्नुहोस्।
ए ए यसलाई बाहिर राख्नु मिलेन नि ओजेलमा चाहिँ। हजुर।
हाइटमा चाहिँ फेरि राख्नुभयो भने फेरि मुनिबाट सुकेर आउँछ नि त।
ए ए त्यसो हो।
हजुर, यसको त अब सेन्टै तपाईँको
लेमन पाइन। हजुर यसको त कति स्पेसल हुन्छ नि।
तपाईँले हातले छोएर सुँघ्नु, हातै सुँघ्नु नि अब।
हजुर अचम्म छ नि यसको त होइन। यसले चाहिँ लेमन पाइन यसो हातले छुएर सुँग्दाखेरि पुरै यो चाहिँ निम्बु नै आउँछ कि यसको बास्ना चाहिँ। ल यो चाहिँ लेमन पाइन।
एउटा प्लान्ट भइहाल्यो।
हजुर
यो चाहिँ
माछा है।
ओरेन्जमा छ हजुर,
यो हाम्रो के भन्छ जाइगो।
चाहिएको हजुर,
यसले चाहिँ ओरेन्ज कलरमा फुल्छ
ओरेन्ज कलर फुल छ हजुर।
जाइगो। यसलाई चाहिँ के भन्दो रहेछ?
यसको चाहिँ मलाई याद भएन कि, यो चाहिँ हाम्रोतिर प्लान्टमै उयो गर्छ।
हजुर
यसको चाहिँ के भन्छ नाम, यसको उसमा सर्च गर्दा भइहाल्छ प्लान्ट।
हजुर। आमा छोरीले भर्खर खाना खाँदैछ
सबै पाहुनालाई दिइसकेर खाएको नि त हामी चाहिँ।
टक्कसँगले है। है पनि त राम्रै छ नि त, चना, अन्डा, प्रोटिन, कार्बोहाइड्रेट।
कागती।
छोरी पापड खाऊ है, पापड पनि खाऊ होइन। ल सरहरू लाग्नुभयो, हामी अझै पनि फुलै हेरिरहेको छौँ। त्यहाँनिर म चाहिँ मेरो यहाँ फुल रोप्न पनि अब धेरै छ, यहाँ धेरै छ, यहाँ राख्दैछु म। अब टक्कसँगले यसलाई चाहिँ सेपमा राखी छोड्ने, अनि त्यस पछाडि भोलि बिहानदेखि रोपाइ सुरु हुन्छ। यो आमा मौसम त हेर न कस्तो भएर आयो। ल अहिलेसम्म चाहिँ हामी यहाँनिर आज धेरै नै बिजी भन्नुपर्छ, साथीभाइहरू थुप्रो। अनि बिचरा ज्वाइँले पारिबाट कति फुल ल्याएर आइदिनु भएको छ, अनि त्यो फुलहरू व्यवस्थापन गर्नु बाँकी नै छ होइन। माकुराको जालो त्यो फुलहरू राख्छु मैले यहाँनिर। उहाँले ल्याइदिनु भएको जुन लेमन पाइन भन्छ क्या, यसलाई चाहिँ मैले पहिला यो लाइनमा रोपेको थिएँ, सबै मऱ्यो मैले नजानेर। अनि उहाँले मलाई चाहिँ त्यसलाई चाहिँ सेडमा राख्नु पर्दो रहेछ भन्नुभएको छ। अनि यसलाई रिपोर्टिङहरू गर्नु छ। अब आज त भ्याइँदैन होइन। यो यहाँ राखेको छु मैले, यो चाहिँ लेमन पाइन हो, कहाँबाट बोकेर ल्याइदिनु भएको होइन ज्वाइँले चाहिँ। अनि यो लेमन पाइन मलाई मनपर्ने धुप्पीहरू मध्येमा पर्छ। यो चाहिँ यसो छुएर सुँघ्यो भने पुरै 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 त्यो निम्बु जस्तो आउँछ क्या यसको सेन्ट। अनि अरू फुलहरू चाहिँ यहाँ तल लगाएको छु। अनि त्यसलाई चाहिँ अब एउटा एउटा पटमा त्यो जेरेनियमलाई चाहिँ अहिले नै त्यसलाई चाहिँ गाडिराख्नु पऱ्यो जेरेनियमलाई चाहिँ। अनि अरू चाहिँ अलिक पछि मिलाउँछु म। यहाँ राखिछोडेको छु फुलहरू चाहिँ यहाँ, यो जेरेनियमलाई चाहिँ अब त्यता राखिहाल्छु। अनि अर्को यो यसको लागि त अब माटो अलिक तयार गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ अघि बिहानै फेरि म माथि बजारतिर जाँदाखेरि मलाई तल एकजना स्टुडेन्टले यो ल्याइदिनु भएछ। यो चाहिँ यसलाई चाहिँ भोटे धनियाँ भन्छ। यो चाहिँ धनियाँ हो वास्तवमा, यो चाहिँ भुइँमै रोपिन्छ। मैले यत्तिकै यहाँ गाडिदिई मात्रै राखेको, अहिले यसलाई भुइँतिर कता ट्रान्सफर गर्छु। यिनीहरू यहाँनिर चाहिँ पुरा यहाँभित्र फुलहरू छ। अब यहाँ कहाँनिर रोपौँ कहाँनिर गाडी राखौँ भइरहेछ अहिले चाहिँ। यहाँ छ पुरा फुलहरू होइन। यसलाई चाहिँ अब व्यवस्थापन गर्नु छ क्या, बाँकी छ यी कति छ यहाँनिर फुलहरू। यसलाई व्यवस्थापन गर्छु पहिला होइन। अनि यहाँनिर चाहिँ यस्तो छ, यो कुनै कुनै फुल त फाल्दा पनि हुने खालकोहरू भएको रहेछ क्या। यो कुनै कुनै त मैले एकदम छिप्पेकोहरू गाडेकोले गर्दाखेरि त्यति राम्रो नहुने रहेछ। यो पिटुनिया यसरी गाडेको थिएँ, यो यसरी टुप्पोमा फुलिरहेछ, यो के राम्रो भएर यो त्यति राम्रो नहुने रहेछ। सायद म यो फालेर अरू रोपिदिनु पऱ्यो, यो पिटुनियाले खासै काम नदिने रहेछ। अनि बरु यसमा चाहिँ अरू अरू प्लान्टहरू रोप्नु पऱ्यो। ल है यस्तो छ है यस्तो। अब चाहिँ म फुल व्यवस्थापनमा लाग्छु, तर त्यो सम्पूर्ण भिडियो चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ होइन। त्यो भिडियोमा यो अहिलेको यो आजको फुटेजमा आँट्दैन त्यो कुराहरू चाहिँ। तर जे होस् त्यो फुल रोपेको म एक दिन त देखाउँछु, त्यो भिडियो त म बनाउँछु। यतातिर अहिले यहाँनिर फुल थियो है, ज्वाइँ पनि लाग्नु हो। अब मेरो पनि आज धेरै कामहरू छ, त्यो भएको कारणले गर्दा अब यहाँदेखि उताको भिडियो चाहिँ म यहीँ बन्द गरेर त्यो अन्य कुराहरू चाहिँ म प्रस्तुत गर्दिनँ। अहिलेलाई चाहिँ भने म बिदा हुन चाहन्छु। आजको सम्पूर्ण भिडियो म यहीँ क्लोज गर्न चाहन्छु। मौसम पनि त्यति खासै राम्रो छैन आज, सबै हुस्सेले ढाकेको छ होइन। मेरा सम्पूर्ण प्रिय दर्शक महानुभावहरू, हजुरहरूले अन्तसम्म भिडियो हेरिदिनु भयो भन्ने मलाई आशा लागेको छ। आज म अलिकति कार्यव्यस्तताका कारणले गर्दाखेरि थुप्रो कुराहरू चाहिँ देखाउन पाइनँ। मेरो अझै गेस्टहरू 2-3 दिन बस्नुहुन्छ, त्यो भएर त्यो व्यवस्थापनमा म जुट्नुपर्ने हुन्छ। आज कतै मलामी पनि जानुपर्ने छ, अनि स्कुलको एउटा मिटिङ छ। आज मेरो छुट्टीको दिन हो, स्कुलमा चाहिँ ट्रेनिङ भइरहेछ अन्य टिचरहरूको चाहिँ, भनेको त्यो यो रिडिङ कल्चरसँग सम्बद्ध शिक्षकहरूसँग चाहिँ उहाँहरूको त्यहाँ गसिप छ होइन, त्यहाँ ट्रेनिङ छ। तर मेरो चाहिँ त्यहाँ छैन, म चाहिँ जानु पर्दैन। तैपनि म त्यता पनि जान्छु। अनि यता पर कहाँनिर त्यो डोको बुन्ने कार्यक्रमहरू पनि भइरहेछ अरे, सिप सिकाउने, त्यता पनि गइदिनु पर्ने छ एकछिन, त्यो सबैतिर भ्याउनु छ। त्यस कारणले गर्दा म अलिकति बिजी छु। त्यो भएर भिडियोलाई म यहीँ क्लोज गर्छु। सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै अहिलेको भिडियोलाई म यहीँ बन्द गर्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्, रात शुभ रहोस्। अन्तमा फेरि पनि भन्न चाहन्छु, फुल जस्तै मुस्कुराउनु होला। हस् त, नमस्ते, बाई बाई।